ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे कृष्ण। हजुरलाई स्वागत छ आजको प्रभातकालीन श्रीमद् भागवतम प्रवचन सत्रमा। आज हामी श्रवण गर्न गइरहेछौँ श्रीमद् भागवतम तेस्रो स्कन्ध अध्याय 22, कर्दम मुनि र देवहूति माताको विवाह शीर्षक अन्तर्गतबाट श्लोक सङ्ख्या 31, जुन चाहिँ यो सेतोपाटीमा छ, हजुरले त्यसलाई पुनरावृत्ति गर्नुहोला। कुशकाश महिम बहिर आस्तिर्य भगवान मनु अयजधज्ञ पुरुषं लब्धास्थानं यतो भुवं। कुशकाश मयं बहिर् आस्तिर्य भगवान मनु अजयत यज्ञ पुरुषं लब्धास्थानं यत् भुवं।
कुशकाशमयं बर्हिर् आस्तिर्य भगवान मनुः अयजद् यज्ञ पुरुषं लब्धस्थानं यतो भुवम्। कुशकाशमयं बर्हिर् आस्तिर्य भगवान मनुः अयजद् यज्ञ पुरुषं
कति बेरसम्म
कुशकाशमयं बर्हिर् आस्तिर्य भगवान मनुः अयजद् यज्ञ पुरुषं लब्धा
धन्यवाद। शब्द अर्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति श्री श्रीमद् भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की। कुश घाँसको काँस तथा काँसको मयम निर्मित बर्हि आसन आस्तीर्य फैलाएर भगवान अत्यन्त भाग्यशाली मनु स्वयम्भू मनुले आयोजक पूजा गर्नुभयो। यज्ञ पुरुषम भगवान श्री विष्णु लब्धा प्राप्त गर्नुभयो। स्थानम धाम यत जसद्वारा भुवम पृथ्वी। यसको अनुवाद पनि मसँग दोहोऱ्याउनु होला। मनुले कुश तथा काँसको आसन ओछ्याएर श्री भगवानको पूजा गर्नुभएको थियो, जसका कृपाले उहाँले पृथ्वी मण्डलकै राज्य प्राप्त गर्नुभएको थियो। तात्पर्य यस प्रकार छ, मनु मानव जातिका पिता हुनुहुन्छ र त्यसकारण मनुबाटै मन अर्थात् संस्कृतको मनुष्य शब्द आएको हो। जो यस जगतमा पर्याप्त सम्पत्ति प्राप्त गरी उत्तम पदमा अवस्थित हुनुहुन्छ, उहाँहरूले मनुबाट शिक्षा लिनु पर्दछ, जसले आफ्नो राज्य तथा ऐश्वर्य भगवानकै वरदान हो भन्ने कुरा स्वीकार गर्नुभएको थियो र यस प्रकार सधैँ उहाँको भक्तिमय सेवामा तल्लीन रहनुहुन्थ्यो। त्यसैगरी मनुका वंशज अर्थात् विशेष गरी उच्च पदस्थ मानव जातिले आफूलाई जे जस्ता वैभवहरू प्राप्त भएको छ त्यसलाई पनि श्री भगवानकै वरदान मान्नुपर्दछ। यी वैभवहरूलाई भगवानको सेवा अर्थात् उहाँको प्रसन्नताको लागि गरिने यज्ञहरूमा सदुपयोग गर्नुपर्दछ। त्यही नै धन र वैभवको सदुपयोग गर्ने तरिका हो। कसैले पनि भगवानको कृपा बिना धन, ऐश्वर्य, कुलीन जन्म, सुन्दर शरीर वा उच्च शिक्षा प्राप्त गर्न सक्दैन। अतः जो यस्ता बहुमूल्य सुविधाहरूको मालिक हुनुहुन्छ उहाँहरूले भगवानको पूजा तथा उहाँबाट प्राप्त जे जति कुराहरू छन् त्यसलाई उहाँकै सेवामा लगाएर उहाँप्रति आफ्नो कृतज्ञता अर्पण गर्नुपर्दछ। जब कुनै परिवार, राष्ट्र तथा समाजले यस्तो कृतज्ञता अर्पण गर्दछ, तिनीहरूको राज्य लगभग वैकुण्ठ जत्तिकै बन्दछ र यो भौतिक जगतको त्रितापहरूको प्रहारबाट मुक्त हुन्छ। आधुनिक युगमा सबैलाई भगवान श्रीकृष्णको सर्वोच्चता स्वीकार गर्न लगाउनु नै कृष्ण भावनामृतको अभियानको मुख्य लक्ष्य हो। मानिससँग जे जस्तो सम्पत्ति छ त्यसलाई भगवानको कृपाद्वारा प्राप्त उपहार मान्नुपर्दछ। त्यसकारण सबैजना कृष्ण भावनाको माध्यमद्वारा भक्तिमय सेवामा संलग्न हुनुपर्दछ। यदि कोही एक गृहस्थ, एक नागरिक वा मानव समाजका एक सदस्यको रूपमा सुखी रहन चाहन्छ भने उसले भगवानको प्रसन्नताको लागि भक्तिमय सेवामा प्रगति गर्नुपर्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्री रूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्री कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिकान्त श्री राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी श्री राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आज चाहिँ हट सिटमा मलाई राखिदिनु भयो। यहाँ उपस्थित वरिष्ठ भक्तहरू, श्रद्धेय कृष्ण प्रभुजी, महाप्रभु कृपा प्रभुजी, केशव गोविन्द प्रभुजी, आदित्यनाथ प्रभुजी, 101 कथावाचकको अगाडि चाहिँ मलाई यहाँ बसेर बोल्न एकदम गाह्रो भइरहेछ। त्यो पनि अहिले फेरि विश्वविख्यात कथावाचकले यस्तो अद्वितीय अविस्मरणीय कथा जहाँ वाचन गरिरहनु भएको छ उहाँको अगाडि आएर चाहिँ यहाँ मैले प्रस्तुत गर्नु भनेको यो मेरो धृष्टता सिवाय केही होइन। तर पनि अब यहाँ आदेश दिइरहनु भएको छ हिजो भानुभक्त प्रभुले, मैले होइन म यहाँ सुन्नलाई आएको हो, यसो वरिष्ठ अरू भक्तहरूबाट सुनौँ न भनेको, फेरि पनि आग्रह गरिरहनु भयो। मसँग केही पनि योग्यता छैन, हजुर सबैजनाले आशीर्वाद दिनु होला, केही सिकेको बुझेको कुरा सेयर गर्न प्रयास गर्छु। अब अहिलेको जो प्रसङ्ग चलिरहेछ कर्दम मुनि र देवहूति माताको विवाह प्रसङ्ग, श्रीमद् भागवतमा जुन पनि प्रसङ्ग आउँछ, किनकि यसलाई निगम कल्पतरु मतलब यो यस्तो पाकेको फल हो जसको कुनै जस्तो कि पाकेको आँप जुन चाहिँ जसको बोक्रा पनि फाल्नु पर्दैन र त्यसको बिया पनि फाल्नु पर्दैन। खानु भएको छ त्यस्तो आँप? त्यस्तो पाकेको आँप चैतन्य महाप्रभुले चाहिँ खुवाउनु भएको थियो आफ्नो पार्षदहरूलाई। एकपटक चैतन्य महाप्रभु सङ्कीर्तन गरेर आउँदा आउँदै भोग लाग्यो, भक्तहरू लखतारानबाट ढल्नु भएको थियो होइन। हामी पनि कहिलेकाहीँ जन्माष्टमीमा 14 घन्टा, न्यु इयरमा 10 घन्टासम्म हरिनाम गर्छौँ, एकदम गाह्रो भइरहन्छ शारीरिक रूपमा, त अरू अघि पछि गरिरहेको हुन्छौँ। त त्यस्तै एकपटक भक्तहरू चाहिँ अस्ति हामी वृन्दावन ब्रजमण्डल परिक्रमामा चाहिँ गइरहेको थियौँ। अनि बिहान बिहान चाहिँ राधारमण महाराजले चाहिँ त्यो ब्रजमण्डलको चाहिँ ब्रज कथा गर्ने गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि बिहानदेखि भक्तहरू हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। अनि त्यसपछि कुनै खेतमा काहीँ गएर चाहिँ अनि बसेर कथा सुनिरहेको हुन्छ। अनि भक्तहरू चाहिँ अब प्रसाद आइसकेपछि सबैजनाको टाउको चाहिँ कथास्थलबाट बिस्तारै प्रसादमतिर ढल्किरहेको हुन्छ। अनि कथा अब लम्बिन थाल्यो भने उहाँहरूको त्यो व्यग्रता चाहिँ उ हुँदै जान्छ। अनि राधारमण महाराज चाहिँ एकपल्ट भन्नुभएको थियो कि वैष्णवहरू चाहिँ अघि पछि एकदमै चिन्तामणि हुनुहुन्छ, तर अब भोको वैष्णव चाहिँ भोको शेर जस्तै हो। त म भोको शेरहरूलाई चाहिँ लामो समय फेरि उ गराउन चाहन्न भन्नुहुन्थ्यो होइन। सो त यहाँ पनि अब वैष्णव एकपटक चैतन्य महाप्रभुले दशरथ आफ्नो पार्षदहरूलाई चाहिँ भोको राख्न चाहनुहुन्न थियो, त तुरुन्तै बाहिर गएर त्यो आँप फल्ने सिजन त यो के अरे साउन भदौ असोजको टाइम हो, तर अहिलेको जस्तो जाडो महिना त आँप फल्दैन। तर यस्तै बेसिजनको समयमा चैतन्य महाप्रभुले ल बाहिर गएर आँप लिएर आऊ भन्नुभयो। पार्षदले जुन आदेश सुन्नुभयो तुरुन्त बाहिर जानुभयो। अब यति बेला कहाँ आँप पाउला भन्ने, तर अब भगवान्को आदेश त पुरा गर्नु परिहाल्यो। भगवान्को धाम चिन्तामणि हो, वैकुण्ठ धाममा पनि त्यस्तै हुन्छ। सेवन क्यान्टो श्रीमद् भागवतमा बताएको छ कि वैकुण्ठ धाममा पनि कुनै पनि रुखले कुनै पनि प्रकारको फल कुनै पनि सिजनमा जहिले पनि दिन सक्छ। वैकुण्ठ धाम त छोडिदिनुहोस्, इभन स्वर्गमा पनि त्यस्तो हुन्छ। स्वर्गको पनि त्यहाँ वर्णन सुन्यो भने फेरि तपाईँहरूले स्वर्ग जाने भन्ने इच्छा गर्नु होला होइन, त्यही भएर डिस्क्रिप्सन धेरै डिटेल दिन चाहन्न। इभन स्वर्गमा पनि त्यस्तो सुविधा हुन्छ, सबै सिजनमा सबै प्रकारको फलहरू असीमित रूपमा भोग गर्न सक्छन्। त्यही भएर अधिकांश मान्छेहरू स्वर्गीय लोकहरू पनि जान चाहन्छन्। त वैकुण्ठमा त झन् के कुरा गर्ने। त भगवान्ले नै आदेश दिएपछि गएर उहाँ बाहिर जानुहुन्छ र नभन्दै त्यस्तो आँप देख्नुहुन्छ जसको बोक्रा पनि छैन र गुदी पनि छैन, सबैजना खाएर तृप्त हुनुहुन्छ। तर श्रीमद् भागवत पनि यस्तो ग्रन्थ हो जसको चाहिँ केही पनि कुरा यसमा यो प्रसङ्ग चाहिँ नराखिदिएको भए भन्ने कुनै पनि त्यस्तो प्रसङ्ग छैन। र श्रीमद् भागवतम एउटा ग्रन्थ भागवत हुन्छ, अर्को व्यक्ति भागवत हुन्छ, जसले भगवानको भक्तिमय प्रक्रियालाई आफ्नो जीवनमा बाँचेर हामीलाई यो भक्तिमय प्रोसेसको बारेमा चाहिँ सिकाउनु भएको हुन्छ। र कर्दम मुनि जस्तो महान ऋषि जसले भगवानको लागि हजारौँ वर्षसम्म तपस्या गर्नुभयो, उहाँको तपस्याबाट भगवान प्रसन्न भएर आएर उहाँलाई वरदान दिनुभयो। हामी कर्दम मुनिको महानताको कति हदसम्म वर्णन गर्न सक्छौँ भने स्वयं भगवानको आँखाबाट आँसु आएको थियो उहाँलाई देखेर, उहाँको तपस्याबाट। उहाँ भगवानको हृदयलाई पनि पगाल्नु भएको थियो। अनि उहाँले भगवानसँग याचना गर्नुभयो कि मलाई अरू केही पनि याचना छैन, भगवानसँग प्रार्थना गर्नुभयो म विवाह गर्न चाहन्छु भनेर। र भगवानले पनि उहाँलाई उहाँकै स्वभाव अनुसार, गुण अनुसार, उहाँको शालीनता अनुसार स्वयम्भू मनुको सुपुत्री मिलाइदिनु भयो। भगवान पनि रोनु भएको थियो इभन कर्दम मुनिको त्यो तपस्या, उहाँको करुणा, उहाँको सबै कुरो, उहाँको गुणबाट प्रभावित भएर। र भगवानले उहाँलाई आशीर्वाद दिनुभयो कि तपाईँको सुपुत्रको रूपमा त बनेर चाहिँ म पनि आउँछु भनेर। र कर्दम मुनि र देवहूतिपछि विवाह गरेर उहाँको 9वटा सन्तानहरू, विशेष गरी विभिन्न ऋषि पत्नीहरूलाई जसले दान गरेर दिनुभयो र नौ सन्तान पश्चात भगवान स्वयं उहाँको घरमा आउनुभयो। त यस्तो भाग्यमानी जोडी हुनुहुन्छ कर्दम मुनि र देवहूति। र योभन्दा अगाडिको प्रसङ्गमा हामीले श्रवण गर्ने मौका पायौँ कसरी स्वयम्भू महाराजले चाहिँ आएर चाहिँ आफ्नो सुपुत्री हस्तान्तरण गर्नुभयो। हिजो भर्खर पनि लाल गोविन्द प्रभुले वर्णन गर्नुभएको थियो, एउटा पिताजीलाई आफ्नो पुत्री जब हस्तान्तरण गर्नुपर्छ त्यो बेलाको पीडा होइन कति गाह्रो हुन्छ। किनकि छोरी जन्मेपछि हाम्रो शास्त्रमा बताएको छ कि खास गरी पिताहरूको लागि उहाँले आफ्नो आदि जुन खराब कर्महरू छ त्यसलाई नष्ट गरिदिन्छ। त लक्ष्मीजीको एउटा स्वरूपको रूपमा लिइन्छ पुत्रीहरूलाई। र स्पेसली जुन पिताले आफ्नो छोरीको जुठो खान्छ उसको पनि खराब कर्महरू नष्ट हुन्छ। त सौभाग्य पनि लिएर आएको हुन्छ स्त्रीहरूले। थाहा छैन भारतवर्षमा यस्तो देवीको रूपमा पूजा गर्ने देवभूमिमा कसरी भ्रूण हत्या र विशेष गरी आजभोलि पछिल्लो समय कति समयहरूमा चाहिँ स्त्री जन्म्यो भनेर भ्रूण हत्या गरिन्छ, जुन हाम्रो यदि शास्त्र अनुसार हेर्ने हो भने एकदम महिमा छ उहाँहरूको होइन। त्यसैले नामको पछाडि पनि देवी राखिन्छ। त यस्तो देवभूमिमा हामी जन्म लिन पाउनु एकदम असीम र गौरवमय कुरा हो। अब यहाँको प्रसङ्गमा चाहिँ अब मनु महाराजले पछि भगवानको यहाँ काश र कुश ओछ्याएर भगवानको पूजा गर्नुभएको थियो भनेको छ। र उहाँलाई जे जति पनि प्राप्त भएको थियो सबै भगवानको कृपाले प्राप्त भएको थियो। र भाग्यमानी हामी यसकारण पनि छौँ कि अहिले हामी जुन कथा गरिरहेछौँ वराह भगवानको प्रसङ्ग आइरहेछ। वराह भगवानको जुन शरीरको रोम खस्दाखेरि चाहिँ यहाँ कुशको र काशको चाहिँ उत्पत्ति भएको थियो भनेर। र हामी बराह क्षेत्रबाट नजिकै छौँ। हामी केही दिन अगाडि मात्रै पनि हामी बराह क्षेत्रमा यात्रामा आएको थियौँ र त्यहाँको यात्रा महात्म्यमा मैले स्कन्द पुराण र विभिन्न पुराणहरूमा पाएको थिएँ बराह क्षेत्रको महात्म्य कि बराह क्षेत्र भनेको आदि तीर्थस्थल भन्छ, पृथ्वीमा प्रकट भएको पहिलो तीर्थस्थल र जसको ग्रह दोष छ, पितृदोष छ, कालसर्प आदि विविध विविध दोषहरू छ, त्यस्तो व्यक्तिहरूले बराह क्षेत्रमा गएर स्नान गर्यो भने उसको सम्पूर्ण पितृदोष, जति पनि ग्रह दोषहरू छ त्यो सबै मेट्छ हैन। र यति मात्र पनि भन्दा मात्र पनि कि हे भगवान म बराह क्षेत्रमा गइरहेको छु भन्यो भने पनि भगवानले, बराह भगवानले एकदमै कृपा गर्नुहुन्छ भनेर बताएको छ। र बराह क्षेत्रमा गरिने यज्ञ तप दानले मनुष्यले हजारौं तीर्थस्थलमा गरेको जुन पुण्य छ त्योभन्दा पनि श्रेष्ठ पुण्य प्राप्त गर्छ भनेर। र हामी यस्तो बराह क्षेत्रको सानिध्यमा रहेर चाहिँ बराह भगवानकै कृपाको यो कथा श्रवण गर्न पाइरहेछौँ। र आजको प्रसङ्गमा चाहिँ कृतज्ञता, जो व्यक्तिसँग यहाँ बताएको छ उच्च पदस्थ मानव जातिले जे जस्तो वैभवहरू प्राप्त भएको छ त्यसलाई श्री भगवानकै वरदान मान्नु पर्दछ। र श्रीमद् भागवतममा अनेक अनेक यस्तो राजा महाराजाहरूको कथा छ, जस्तो कि राजर्षि जनकको कथा सुन्न सक्छौँ, त्यस्तै गरी अम्बरीश महाराजको प्रसङ्ग सुन्न सक्छौँ। विभिन्न राजा महाराजाहरू जोसँग अम्बरीश महाराजकै प्रसङ्ग तुलना गर्ने हो भने पनि उहाँसँग त्यत्रो हजारौँ करोडौँ सुन्दर पत्नीहरू हुनुहुन्थ्यो र यस ऐश्वर्यले समग्र राज्य थियो, वैभव थियो। तर पनि उहाँले आफ्ना सबै मन पदार कृष्ण भगवानको चरण कमलमा आफ्नो इन्द्रियहरूलाई चाहिँ लगाउनु भएको थियो। त यो हुन पनि एकदमै भगवानको कृपा हुनुपर्छ, किनकि धन नभएर सामग्री नभएर वैराग्य प्रदर्शन गर्नु एउटा कुरा हो, तर सबै कुरा हुँदा हुँदै पनि त्यसलाई भगवानको अनुकूल गर्नलाई भनेको त्यो पनि भगवानको कृपा हुनुपर्छ। नत्र भने श्रीमद भन्छ नि, श्रीमद भनेको श्री भनेको सर्वोच्च, मद भनेको घमण्ड। यहाँ भएको श्रीमद चाहिँ फेरि यो होइन, यो चाहिँ श्रीमद भनेको सर्वोच्च ग्रन्थ भनेको हो। तर मद भनेको चार किसिमको हुन्छ, जस्तो हामीलाई शारीरिक सौन्दर्यको कारण कहिलेकाहीँ मद आउँछ, घमण्ड आउँछ, जसको उदाहरण हामीले कृष्ण लीलामा हेर्न सक्छौँ। त्यो हुहु गन्धर्व चाहिँ, हुहु कि हाहा, मलाई लाग्छ हाहा गन्धर्व लाग्छ। हुहु त त्यो उसमा भयो ग्रह गजेन्द्र र मोक्षको प्रसङ्गमा हु होइन, हाहा गन्धर्व। हाहा गन्धर्व चाहिँ होइन गन्धर्व थियो, गन्धर्व भन्दा साथ एकदम सुरिलो स्वर भएको, एकदम सुन्दर शरीर भएको। हाहा गन्धर्व चाहिँ एकदमै यो गर्ग संहितामा आउने कथा हो। त एकदमै उसलाई चाहिँ स्वरूपको चाहिँ एकदम घमण्ड हुन्छ। एक दिन अष्टवक्र ऋषि चाहिँ प्रसङ्ग, अष्टवक्र ऋषि जो 8 ठाउँमा बाङ्गिएको हुनुहुन्छ, अष्टवक्र ऋषि जो जनक महाराजको राजधानी जनकपुरमा आएर चाहिँ ज्ञान दिनुहुन्थ्यो। जनक महाराज उहाँको एकदम स्वागतको सम्मान गर्नुहुन्थ्यो, विभिन्न ऋषि राजर्षि सबैले उहाँको चाहिँ मानमर्दन गर्नुहुन्थ्यो। तर त्यो गन्धर्वलाई चाहिँ के हुन्छ, आफ्नो शरीरको घमण्ड हुन्छ र उसले गर्दा कस्तो 8 ठाउँमा बाङ्गिएको, कस्तो कुरूप व्यक्ति भनेर चाहिँ अपमान गर्न पुग्छ। जसले गर्दा अब साधु सन्त ऋषिमुनिहरू आफूलाई देह अभिमानी त सोच्नुहुन्न, म शरीर होइन भन्ने उहाँहरूलाई थाहा छ म, तर पनि उहाँले त्यो किनकि अब भन्छ नि proud always comes before fall down भने जस्तै घमण्ड सधैँ हाम्रो पतनभन्दा अगाडि आउँछ भनेर। त यो व्यक्तिलाई प्रायश्चितको लागि भनेर अनि उहाँले श्राप दिनुहुन्छ, तिमीलाई आफ्नो शरीरको अभिमान भएछ, तसर्थ तिमीले मलाई चाहिँ कुरूप अथवा अष्ट ठाउँमा बाङ्गिएको भने तिम्रो शरीर पनि यस्तै होस् भन्नुहुन्छ। र उहाँ चाहिँ त्यो कृष्ण लीलामा अरिष्टासुर बनेर आउँछ है। त उहाँले पछि क्षमा माग्नुहुन्छ कि मलाई क्षमा गरिदिनुहोस् भनेर। अनि अष्टवक्र ऋषिले पछि ल ठिक छ, तिम्रो क्षमा चाहिँ मैले गर्दैन, तिम्रो यो श्रापलाई पलायन गर्न स्वयं द्वारकाधीश भगवान आउनुहुन्छ द्वापर युगमा र उहाँले तिम्रो श्रापबाट उन्मुक्त गरेर तिमीलाई मुक्त गरिदिनुहुन्छ भन्नुहुन्थ्यो। त हामीलाई यदि अभिमान आउँछ शरीरको, धनको, धन अथवा उच्च कुलमा जन्मिएको हो भने यमलार्जुन हेर्न सक्छौँ। यमलार्जुन जो चाहिँ नलकुबेर देवताहरूको कोषाध्यक्ष हुनुहुन्थ्यो, तर उहाँलाई ऐश्वर्यले यति अन्ध बनायो कि उहाँले देवर्षि मुनि जब आउनुभएको थियो उहाँलाई सम्मान गर्न पनि भुल्नुभयो। हुन त अमानेन मानदेन कीर्तनीय सदा हरि, जसको उद्देश्य नै सर्वत्र भगवानको नाम कथा प्रचार गर्नुहुन्छ, उहाँलाई कसैले मान सम्मान गरोस् नगरोस् भन्ने कुराले के फरक पर्छ र, होइन? मैले भगवान बुद्धले भन्नुहुन्थ्यो, मसँग मलाई माया गर्ने मान्छेहरू यति धेरै छन् कि I don't have time to, जसले मलाई घृणा गर्छ उहाँहरूलाई घृणा गर्ने या उहाँको कुरा सुन्ने मसँग फुर्सदै छैन भन्नुभयो जस्तै। त जो भगवानको नाम धाम गुण यस लीला प्रचार प्रसारमा अनुरक्त भएर लागिरहनु भएको छ, उहाँलाई मान सम्मान कसैले गर्यो गरेनसँग के सरोकार रहेन। तर पनि अब कहिले चाहिँ कुनै जीवात्माको उन्नतिको लागि चाहिँ उहाँले के गर्नुभयो, त्यो नलकुबेर मणिग्रीवलाई पनि श्राप दिनुभयो, ल तिमीहरूको चेतना चाहिँ जडको जस्तो, एउटा वृक्षको जस्तो भएको हुनाले वृक्ष बन्न परोस् भनेर। र उहाँले पनि क्षमा याचना गर्नुभयो। साधु सन्तको स्वभाव हो क्षमा गरिदिने, त क्षमा गरेर उहाँलाई पनि आशीर्वाद दिनुहुन्छ। त हामीले देख्न सक्छौँ हिरण्यकश्यपु जो चाहिँ एकदम सुनको आसन जस्तो स्थानमा बस्ने गर्थ्यो, उसलाई पनि आफ्नो कुलको वैभव, विभिन्न विभिन्न यस्तो अनेक व्यक्तिहरू, राजाहरू देख्न सक्छौँ जसको चाहिँ नैतिक रूपमा पतन भएको थियो, जसले आफूलाई त्यो पदको प्रतिष्ठाको यदि दुरुपयोग गर्यो भने हामी त्यो स्थानमा चाहिँ लामो समय रहन सक्दैनौँ। तर अर्को उदाहरण चाहिँ हामीले देख्न सक्छौँ युधिष्ठिर महाराज, जसलाई चाहिँ भगवान्ले स्वयं 18 दिनको युद्ध पश्चात र चाहिँ त्यो राजसिंहासनमा नियुक्त गरिदिनु भयो, सम्पूर्ण पृथ्वीकै राज्यभार सुम्पिदिनु भयो। किन भगवान् चाहनुहुन्थ्यो कि धर्मको राज्य स्थापना होस् र धर्मराजभन्दा सबैभन्दा उपयुक्त व्यक्ति अरू को हुन सक्छ र। त यो कुरा हामीसँग कुलीन जन्म अथवा सुन्दर शरीर, यो सबै भगवानको कृपा बिना प्राप्त हुन सक्दैन र भगवानको कृपाले नै हामीमा यो कुरामा आसक्तिमा नै हुन सक्दैन। हामी जति भगवानमा आसक्त हुन्छौँ त्यति नै यो कुराबाट वैराग्य हामीमा आउँछ। होइन भने यही कुरामा हामी आसक्त भयो भने फेरि फेरि भौतिक संसारमै आइपुग्नुपर्छ। त जे जति पनि कुरा छ भगवान्कै चरण कमलमा चाहिँ सेवा लगाउँदै हामी अगाडि बढ्यौँ भने चाहिँ हामी भक्तिमा अगाडि बढ्न सक्छौँ। र उदाहरणको लागि हामीले देख्न सक्छौँ युधिष्ठिर महाराज यसको एकदम प्रतिनिधित्व हुनुहुन्छ। र गृहस्थ भक्तहरू, यहाँ प्रभुपाद भन्नुहुन्छ एउटा गृहस्थ, एउटा नागरिक मानव समाजको हरेक व्यक्ति चाहिँ सुखी रहन चाहन्छ भने भगवानको लागि भक्तिमय सेवामा प्रगति गर्नुपर्दछ। अरू कुनै उपाय छैन। हामीले भगवानको आफूलाई भगवानको चरण कमलमा सेवा गर्न बाहेक, चाहे ब्रह्मचारी होस्, चाहे गृहस्थ होस्, चाहे वानप्रस्थ होस्, चाहे सन्यासी होस्, चाहे ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र या विविध जुनसुकै स्थानमा रहे तापनि हामीले भगवानको यसरी चरण कमलमा रहेर भगवानप्रति कृतज्ञता ज्ञापन गर्दै अगाडि बढ्यौँ भने सायद हामी अगाडि बढ्न सक्छौँ। अब अहिले बुक डिस्ट्रिब्युसन महिनाको प्रसङ्ग चलिरहेछ, सो एउटा दुईवटा रियलाइजेसन सेयर गरेर म आजको वाणीलाई विश्राम दिन चाहन्छु। सुन्न चाहनुहुन्छ? म कृष्ण भावनामृतमा आएको केही समयमै सङ्कीर्तन अभियानमा चाहिँ म होमिएको थिएँ। अहिले बुक डिस्ट्रिब्युसन महिना चलिरहेको हुनाले सायद तपाईँहरूलाई केही इन्सपिरेसन हुन सक्छ भनेर सेयर गर्न गइरहेको छु केही घटनाहरू। एकपटक चाहिँ हामीहरू, म स्टुडेन्ट नै थिएँ त्यति बेला, ब्रह्मचारी आश्रम जोइन गरेको थिइनँ। अनि तुलसी प्रेमानन्द प्रभुजीले मलाई कल गर्नुभयो, ल हामी पूर्वतिर सङ्कीर्तन जान लागिरहेछौँ, हजुर पनि आउनुहोस् भन्नुभयो। अनि आयौँ। अनि त्यसपछि हाम्रो यात्रा सुरु भयो। र पहिलोचोटि चाहिँ हामी आएको थियो सर्लाहीको मलङ्गवा भन्ने ठाउँमा। त्यहाँ 1 घन्टा मात्रै राखिएको थियो बस, 1 घन्टामा। अनि हामीहरू बुक डिस्ट्रिब्युसन गर्न गयौँ। अनि किताब देखाउँदै गएँ म। अनि सुरुमा सानो किताबहरू पनि थियो, अनि भगवद् गीता पनि थियो। अनि एकजना टिचर जस्तै मान्छे हुनुहुन्थ्यो, उहाँलाई मैले देखाएँ। अनि उहाँले लाइफ फ्रम लाइफ अरू अरू लेख्नुभयो। त्यो बुक अलिक साइन्टिफिक जस्तो छ, उहाँ साइन्सको टिचर रहेछ। अनि चाहिँ यो बुक चाहिँ दिनु, यो दिनु। अनि मैले भगवद् गीता नि दिएँ, यो नि लिनु न, यो झन् सबै किताब यसबाटै निकालेको हो भन्दा उहाँले चाहिँ अलि उपेक्षात्मक दृष्टिले हेर्नुभयो, ए यो अलि रिलिजियस बुक जस्तो लागेको छ मलाई, होइन यो पर्दैन भन्नुभयो। अनि ठिकै छ, अब कम्तीमा केही बुक त लिइरहेको छ भनेर मैले एप्रिसिएट गरेँ। उहाँले लक्ष्मी दिनुभयो। अनि हामी त्यस्तै गरी अरू अरू अलिअलि वितरण गऱ्यौँ। अनि एकछिनपछि अब थोरै टाइम थियो, 1 घन्टा मात्रै त्यहाँ बस्ने थियो। अनि त्यसपछि त्यहाँबाट हामी जनकपुर आउनुपर्ने थियो र त्यहाँबाट म अनि त्यहाँबाट फेरि आयौँ बुक स्टलमा। अनि त्यसपछि तुलसी प्रियानन्द प्रभुले भन्नुभयो, ल अब हरिनाम जाउँ, अब फेरि यहाँ हामी कहिले आउने, अब हाम्रो इस्कोनको रिप्रेजेन्टेसन हामीले भगवान्को नाम छ, हामी भिजामा स्याटरडे प्रोग्राममा त यस्तो बवाल कीर्तन गर्थ्यौँ, नाच्थ्यौँ, अब बाहिरको मान्छेहरूले त्यो फिल कसरी गर्छ त, कीर्तन गरौँ भन्नुभयो। अनि हामी कीर्तन गयौँ, धेरैजना थिएन, जम्मा 3-4 जना थियौँ होइन। तर उत्साह यस्तो थियो कि हजारौँ मान्छेसँग कहिलेकाहीँ चाहिँ धेरै मान्छे भयो, यो मेरो रियलाइजेसन हो, कहिलेकाहीँ धेरै भक्त भएर चाहिँ त्यो हरिनाम उत्साही हुँदैन। कहिलेकाहीँ के हुन्छ, कोही हरिनाम जाउँ भने नि मलामी गए जस्तो हुन्छ, ला कसले पठायो, कसले के भन्छ, अब मेरो आफन्तले देख्छ कि ऊ गर्छ कि म सिद्धिन्छु कि होइन, मलामी गए जस्तो हुन्छ होइन। जब कि भक्तिमय प्रक्रिया भनेको त उत्साह, निश्चय, धैर्य हो नि त। उत्साह हुने प्रभुपादले भन्नुहुन्छ होइन, उत्साह बिनाको भक्त चाहिँ त्यो डेड म्यान जस्तै हो। र भक्ति सिद्धान्त सरस्वती ठाकुरले पनि भन्नुभयो कि एउटा मरेको व्यक्तिले प्रचार गर्न सक्दैन होइन। हामीले जति हामीसँग भक्ति छ त्यति नै बाहिर हामीले एक दिन दुई दिन देखाउन सक्ला, देखावटी उत्साह सधैँ त हुन सक्दैन नि त। त हामीलाई यो उत्साह कहाँबाट आउँछ त भन्दा हामीले भगवान्कै नाम धाम, गुण रूप लीला, भगवान्को प्रसाद, भगवान्को पुस्तकहरू पढिरहेछ भने प्रभुपादको हरेक पुस्तकले यति धेरै ओतप्रोत गर्छ कि तपाईँ चुप लाएर बस्नै सक्दैन, तपाईँभित्र करुणा जागृत हुन्छ। अरू जीवात्मा चाहिँ दिनदिनै मरिरहेछन्। प्रभुपादले हत्या शब्दको चाहिँ विवेचना कसरी गर्नुहुन्छ? हत्या भनेको जीव हत्या मात्र होइन, हामी हरेक जीवात्मा नरक गइरहेछ, तिनीहरूलाई बचाउनलाई प्रयत्न गर्दैनौँ भने हामी पनि हत्यारा हौँ। सो हामीसँगको त्यो करुणा, हामीसँगको त्यो भाव जागृत भएर हामी हरिनाम बुक डिस्ट्रिब्युसन केही पनि रूपमा, मैले हरिनामै जानुपर्छ भनेको होइन, कसैलाई मन्दिर बोलाएर हुनसक्छ, किनकि प्रभुपादले भन्नुहुन्छ एक दिन मात्र पनि कसैले आएर हाम्रो स्याटरडे प्रोग्राम एटेन्ड गर्छ भने उसको लागि अर्को लाइफ कुकुर बिरालो हुनु पर्दैन। हामीले कुनै पनि रूपमा कृपा गर्न सक्छौँ, प्रसाद दिएर गर्न सक्छौँ, कुनै न कुनै रूपमा जस प्रयास चाहिँ गर्नुपर्छ। त हामी हरिनाम गयौँ, अनि हरिनाम गएपछि आयौँ, अनि एकछिनपछि हेर्छु त्यो मान्छे जुन मैले भगवद्गीता दिएको थिएँ, उहाँले लिन्न भनेको थियो, उहाँ पनि पछि लाएर आउनु भइरहेको रहेछ। अनि आएर उहाँले भगवद्गीता किन्दै हुनुहुन्थ्यो बस स्टलमा। अनि म अचम्म परेँ, हेरिरहेको थिएँ, अघि मैले दिँदा लिनु भएन, अहिले फेरि आएर लिनुभएछ। तर अब त्यति नै बेला त्यहाँ गयो भने उहाँले किताब लिन छोड्ला भनेर होइन, किन कतिलाई इगोमा घोच्छ नि त। म चुप लाएर बसेँ, पहिला किनुन्जेल हेर्छु अनि मात्र गएर सोध्छु भनेर। किन्नुभयो, लक्ष्मी दिनुभयो, अब चाहिँ म गएर सोध्छु भन्नुभयो। अनि उहाँको हातमा झोलामा किताब परिसकेपछि अनि गएर, अनि अघि मैले हजुरलाई अघि नै पनि त देखाएको थिएँ नि, अघि किन लिनु भएन किताब भने, खोइ अघि त्यस्तो इन्सपिरेसन लागेन किन लिनु भनेर। तर तपाईँहरू जुन जोसले उफ्रिनु भयो त्यसपछि मलाई बाध्य बनायो कि यो किताबमा त्यस्तो के छ कि यति धेरै जोस र उत्साह भरिदिने भन्यो भन्नुभयो। अनि त्यसपछि मैले थाहा पाएँ कि हामीलाई थाहा छैन कि भगवान्ले हामीलाई कुन रूपमा माध्यम बनाउन सक्छ, किनकि हामी किताब वितरक गर्ने हामीसँग केही योग्यता छैन, तर भगवान्ले कुनै न कुनै रूपमा माध्यम बनाउनुहुन्छ भन्ने। अर्को एउटा प्रसङ्ग, एकपटक म इलाममा थिएँ, इलाममा एकपटक बुक डिस्ट्रिब्युसन गर्दै गएको, अनि मान्छेलाई आउनुहोस् भगवद्गीता पढ्नुहोस् भन्दा त्यति बेला अब नेपालमा संविधान सभा चुनावको प्रसङ्ग नजिक नजिक थियो। कोही मान्छे चाहिँ मलाई भनिरहेको थियो कि यो किताब पढेर कहाँ हुन्छ, अनि मैले के गरेर हुन्छ त भन्दा पढ्नु नेपालमा संविधान आउँदैछ भने संविधान हुँदैमा हुन्छ त भन्दा अँ नेपालको संविधान भएपछि सबलाई सुख हुन्छ भन्थ्यो। मैले त्यति बेला पनि भनेको थिएँ। त्यसो भने अमेरिकामा 240 वर्षदेखि संविधान छ, 40 चोटिभन्दा बढी संशोधन भइसक्यो, सबैभन्दा बढी मान्छेहरू त्यहीँ किन फ्रस्ट्रेटेड, सबैभन्दा धेरै suicide case, murder case, abortion case किन धेरै छ त त्यहाँ, अनि किन अशान्ति छ नि त मान्छेहरू भन्दा अनि उहाँसँग एन्सर थिएन। तसर्थ भगवद् गीता चाहिँ शान्ति सूत्र हो। भक्ताराम यज्ञ तपसम सर्वलोकम महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छति। भगवान भनिरहनु भएको छ शान्ति सूत्र यो हो, मलाई जीवनको केन्द्रमा राख्नुहोस्। भगवान्लाई शान्ति बनाउँदैनौँ भने हामीले करोडौँ करोड स्काई क्यापर बिल्डिङ बनाए पनि घरै पछि ल्याम्बोर्गिनी, व्यक्ति पछि ल्याम्बोर्गिनी कार राखे पनि केही पनि कुराले सुख शान्ति प्राप्त गर्न सक्दैन जबसम्म भगवान्लाई हामीले आफ्नो केन्द्रमा राख्दैनौँ, भगवान्लाई हाम्रो भोक्ता मान्दैनौँ, प्रोपाइटर, मेन्टेनर, होइन, सुप्रिम इन्जोयर भगवान्लाई स्वीकार गर्दैनौँ भने। त्यसपछि यस्तै गइरहेको थिएँ, अनि एकपल्ट ठ्याक्कै एउटा किताब पसल नजिकै थियो, त्यहाँ अरू पनि भगवद्गीताको संस्करणहरू थियो। अनि त्यहाँ मान्छेहरू 4-5 जना मान्छे एकसाथमा घेरिनु भयो मलाई, भन्नुहोस् तपाईँ यो किताब किन लिने भनेर। हामीसँग नि यहाँ भगवद्गीता छ, तपाईँको किताब चाहिँ किन लिने?
यो भगवद् गीता चाहिँ किन डिफ्रेन्ट छ अरूभन्दा भने। त्यसपछि अनि मैले भने यो भगवद् गीता चाहिँ जुन अगाडिको त्यो गुरु परम्पराको लाइन छ त्यो लिस्ट देखाएँ, यो गुरु परम्पराबाट चाहिँ आएको हो। जसरी हामीले उदाहरण दियौँ कि हाइड्रो पावरबाट जुन बत्ती आउँछ त्यो कुलेखानी भोटेकोसी कुनै पावर हाउस हुँदै आयो भने त्यसले काम गर्छ। त्यसो त अरू भगवद् गीता पनि भगवद् गीता नै हो, भगवान्को श्लोकाहरू छ, त्यो गलत भनेको होइन। तर यसमा थप के छ भने यसमा प्रभुपादको तात्पर्य छ र उहाँ चाहिँ गुरु परम्पराबाट प्रतिनिधित्व गर्नुहुन्छ र यसले चाहिँ कार्य गरेको छ। होइन भने त अब भागवत कथा दिने पनि विभिन्न वाचकहरू छन्, प्रोफेसनल वाचकहरूले पनि छन्, तर मान्छेको हृदय परिवर्तन हुँदैन। तर प्रभुपादको प्रवचन सुनेर, प्रभुपादको पुस्तक पढेर हजारौँ मान्छे ट्रान्सफर भएको छन्। यो लागि उदाहरण दिएँ। त्यसपछि चाहिँ एकैचोटि किताब सकियो, अरूले लिनु, मैले लिनु, मैले लिनु, मैले लिनु, एक सर्टमा चार पाँचवटा एकैचोटि गोली खाए जस्तै भयो। सो भगवान्ले हामीलाई नियुक्त गर्नुहुन्छ, जे होस् हामी प्रयास गर्ने हो। तर कुनै दिन हामीमा अभिमान आयो भने या कहिलेकाहीँ भगवान्ले हाम्रो शुद्धिकरणको लागि, हुन त भगवान्ले हामी यो सोच्नुहुन्न कि हामीले गएर कतिवटा वितरण गर्छौँ, किताब कतिवटा जान्छ, त्यो स्कोर म्याटर गर्दैन। तर हामीले कति प्रयास गर्छौँ, कति देखाउन प्रयास गर्छौँ, त्यो चाहिँ हुन्छ। र एकपल्ट प्रसङ्ग हो, भर्खर ब्रह्मचर्य आश्रम जोइन गरेँ, महाप्रभु कृपा प्रभु, म हाम्रो के भन्छ दयाल गोपाल गौर प्रभु, अनि कृपाल गौर सुन्दर प्रभु, अनि रामचन्द्र प्रिय प्रभु, हामीलाई एकचोटि चाहिँ हाम्रो तत्कालीन टेम्पल कमान्डर बुद्धिमन्त प्रभुले सङ्कीर्तनमा पठाइदिनु होला, जानुहोस् तपाईँहरू बुक डिस्ट्रिब्युसन गर्न भनेर होइन। अनि हामी आयौँ न्यु रोड क्षेत्रमा। अनि त्यसपछि हामी योसँग भगवद् गीता त्यति बेला सायद अलिक सकिएको थियो, थोरै थियो, अनि अरू म्यागजिनहरू पनि थियो, अनि त्यो वितरण गर्न निस्क्यौँ। अनि पहिलो दिनको स्कोर के भयो थाहा छ? कसैको पनि केही पनि गएन। तपाईँलाई याद छ कि छैन थाहा छैन, किताबै गएको थिएन कि, जति प्रयास गरे पनि कसैले पनि किताब लिएन। अनि ठिकै छ, प्रयास गरेको हो भने। दोस्रो दिन गयो, त्यहाँबाट कृपाल गौर सुन्दर प्रभुले आज चाहिँ मेरो अलिअलि गयो भन्न थाल्नुभयो होइन। अनि मलाई थाहा छैन उहाँहरूको के कति गयो, मेरो चाहिँ दोस्रो दिन पनि जिरो भएको थियो। अनि त्यसपछि ट्राई गरेँ गरेँ, तेस्रो दिन गएँ, तेस्रो दिन उहाँहरूको अझै बढ्यो, मेरो चाहिँ जिरोमै छ। म चाहिँ अब रुन लागिसकेँ, हे भगवान् उहाँले मलाई के सोच्नु होला, म उता गएर बदम खाएर बस्यो कि नगरेको नदेखाएको होइन भनेर। किनकि एकपल्ट हाम्रो एकजना भक्त हुनुहुन्थ्यो कि अमृत केली प्रभु भन्ने, पोखरामा जानुहुन्थ्यो, बुक डिस्ट्रिब्युसन देखाउनुहुन्थ्यो, अनि अल्छी लागेपछि एक ठाउँमा बसेर बदम खाएर बस्नुहुन्थ्यो होइन। अनि के गरेर भने अब किताब गएन भने। अनि उहाँलाई एकपटक चाहिँ रमाइलो प्रसङ्ग के भएको थियो भने अमृत केली प्रभु लास्ट टाइम हप्साउनुहुन्थ्यो होइन, त्यो चाहिँ रागसिन्धु प्रभुले सेयर गर्नुभएको थियो। एकपल्ट उहाँ किताब देखाउनु जानुभएको थियो अरे होइन, अनि त्यसपछि आउनुहोस् यो भगवद् गीता पढ्नुहोस् भनेर होइन। अनि याद गर्नु होला है, तपाईँ हामी हरिनाम जान्छौँ, बुक डिस्ट्रिब्युसन जान्छौँ, कसैलाई आउनुहोस् हरिनाम नाच्नुहोस् भन्दा तपाईँको कतिको अनुहार हुन्छ, कहिलेकाहीँ म हरिनाम गरिरहेको बेला हेरिरहेको हुन्छु भक्तहरूको होइन, एक्सप्रेसन अनुहार हुन्छ नि त, आफै दुःखी छ त्यो नाचिरहेको छ भने अर्कोले के सोचिरहेको होला कि यही आफै दुःखी छ जस्तो यसले के नचाउँछ। अनि त्यसपछि उहाँले चाहिँ अनि आउनुहोस् यो भगवद् गीता पढ्नुहोस् भनेर, किन पढ्ने भनेर, यो पढेर तपाईँ सुखी हुन्छ भन्नुभयो, खुसी हुन्छ भनेर, तपाईँ आफै दुःखी छ जस्तो भनेर, तपाईँ आफै दुःखी छ देखिनुहुन्छ भनेर। अनि उहाँले अमृत केली प्रभु चाहिँ खोइ मलाई त यसले काम गरेन, तपाईँलाई चाहिँ गर्छ कि। सो त्यस्तो होइन होइन, पहिला हामीले आफूले के बाँच्छौँ अनि त्यही कुरा अरूलाई दिने हो होइन। मलाई चाहिँ काम गरेन भन्यो भने उसले के सुन्छ। सो हामीले पहिला आफूले पनि बाँच्नु पऱ्यो। यसले चाहिँ हामीलाई सुखम कर्तव्य, मतलब यो त ज्ञानको राजा हो, यो कुरामा कन्भिन्स हुनुपर्छ। के भन्दै थिएँ म? ए थर्ड दिनमा होइन किताब गइरहेको थिएन, अनि मलाई एकदम लाज लागिरहेको थियो। अब भक्तहरूको अरूको गइरहेको छ, मेरो एउटा पनि गइरहेको छैन, के सोचिरहेको होला, आफूले आफूलाई साइकोलोजिकल त्यो प्रेसरमा जस्तो फिल भइरहेको थियो। किताब गइरहेको थिएन, म रुन लागिरहेको थिएँ। तपाईँले सुन्नुभयो होला एकपटक विदेशमा एउटा घटना घटेको हुन्छ, यो बुक डिस्ट्रिब्युसन म्याराथनको टाइम हो। एकजना माताजी चाहिँ हरेक दिन किताब वितरण गर्नु जानुहुन्छ, हरेक दिन जानुहुन्छ होइन, किताबै जाँदैन, एक दिन जाँदैन, दुई दिन जाँदैन, तिन दिन जाँदैन, चार दिन जाँदैन, गर्दा गर्दा पुरा डिसेम्बर महिना जाँदैन। सोच्नुहोस् त कत्रो साहस चाहिन्छ एक दिन पनि किताब नगइकन लगातार गइरहनलाई होइन। अनि उहाँ त्यही पनि प्रयास गर्न गइरहनु भयो, गइरहनु भयो।
मलाई किताब बुक डिस्ट्रिब्युसनमा इन्सपिरेसन चाहिँ पत्रीप्रभुले दिएको हो। जब म पहिलोचोटि भिजामा किताब डिस्ट्रिब्युसन गर्नलाई भनेर निस्केको थिएँ, डिसेम्बर महिनाको टाइम थियो, खासमा 1 देखि 19 तारिकसम्म यत्तिकै गइरहेको थियो। डिसेम्बर 20 चाहिँ मेरो बर्थडे थियो होइन। अनि मैले सोचेँ आज चाहिँ म जान्छु अब, किनकि मलाई इन्सपिरेसन ल्याइदिएको चाहिँ क्रिस्चियनहरूले गर्दा हो। चुप लाएर बसिरहेको थिएँ, घर नजिक आएर क्रिस्चियनहरूले ड्रामा देखाइदियो है, खतरा ड्रामा देखाइदियो, हेर्ने कोही थिएन कि मान्छे, तर अलिअलि थिए होइन, तर पनि तिनीहरूको उत्साह देखेर चाहिँ गजब लाग्यो कि वा यिनीहरूको उत्साह कस्तो है भगवान्को लागि भने। किनकि बाइबलमा पनि बताएको छ, जस्तो तपाईँले देख्नुहुन्छ क्रिस्चियनहरू घर घर प्रचार गर्छ, किनकि बाइबलमा पनि बताएको छ जसले परमेश्वरको ज्ञान प्रचार गर्छ उनीहरू भगवान्को लागि प्रिय हुन्छ भनेर। त जो पनि भगवान्लाई प्रिय हुन चाहन्छन् होइन, हामीलाई पनि भगवद् गीतामा हामी किन जान्छौँ त? किन भगवान्ले भन्नुभयो जसले यो ज्ञान अरूलाई प्रदान गर्छ मेरो लागि ऊ जति प्रिय न त पहिला कोही थियो न पछि कोही हुनेछ। अर्को लाइनमा भगवान्ले के भन्नुभयो, जसले यो भगवद् गीता यो ज्ञान अरूलाई दिन्छ उसले शुद्ध भक्ति प्राप्त गर्छ र भगवान धाम पनि प्राप्त गर्छ। योभन्दा हामीलाई अरू के चाहियो र? शुद्ध भक्ति, प्योर डिभोसनल सर्भिस र ब्याक टु गडहेड। त उनीहरू पनि प्रयास गर्छ, त उनीहरूले त्यो ड्रामा देखायो अनि हेर्ने कोही छैन, तर त्यो उत्साहले चाहिँ मेरो हृदय पगालिदियो। भएन यार, म चुप लाएर बस्यो भने मान्छेहरू केही न केही त सुन्न चाहन्छन्, प्रचार त गर्छन्, अब म पनि निस्किन्छु भने। तर भोलिपल्ट फेरि स्टुडेन्टहरूले ठुलो स्ट्राइक गराएको थियो, म साइकल लिएर निस्केँ होइन, अनि जसो तसो गरेँ, अनि भिजामा गएर किताब लिएर निस्केँ। ठ्याक्क पत्रिका भेट भयो, अनि बुक डिस्ट्रिब्युसन गरिरहेको छ भन्नुभयो। म पहिलो दिन थियो, गर्नलाई किताब लिएर निस्किन लागेँ प्रभु भन्नु, ठिकै छ गर्नु न, दिनमा एउटा गयो भने 30 दिनमा त 30वटा हो नि, 30वटा भने राम्रो स्कोर हो नि होइन र भन्नुभयो। वा हो है भनेर निस्क्यो। अनि भयो नभन्दै त्यो सुरुमा त अझ धेरै उत्साह पनि थियो, दिनमा एउटा गऱ्यो नि क्या उत्साह लाग्थ्यो, पत्रिकाले भनेको कुरालाई मिल्यो भनेर। अनि त्यसपछि त्यो दिनमा चाहिँ जुन दिनमा 3वटा किताब के अरे म विदेशको माताजीको प्रसङ्ग थिएँ, यसलाई गरिहाल्छु। त विदेशको त्यो माताजीले 30 दिनसम्म नजाँदा उहाँ एकदम रुन लागिसक्नु भएको थियो कि ओ कृष्ण के हो भनेर। अनि एक दिन पछाडिबाट एउटा मान्छे दौडिँदै आयो र उहाँले खोइ तपाईँसँग के हो भगवद्गीता खोइ दिनुहोस् त भन्नुभयो, लिनुभयो। अनि त्यसपछि आएर उहाँ पछि आश्रम जोइन गर्नु, ब्रह्मचारी हुनुभयो, पछि उहाँ लिभिङ सन्यासी पनि हुनुभयो। सो हामीलाई थाहा हुँदैन कि कुन बेला चाहिँ एक सर्टमै उहाँको त्यही सर्टले नै चाहिँ एकदम ठुलो गोली लाग्यो होइन। त एकपटक त्यस्तै भयो, 3 दिनसम्म एउटा किताब गएको छैन, म रुन लागिसकेँ, उता भक्तहरूले गइरहनु भएको छ, रामचन्द्र प्रिय प्रभुको पनि गइरहेको थियो होइन, महाप्रभुको पनि, कृपा गौरसुन्दर प्रभुको पनि होइन, दयाल गोपाल प्रभुको पनि। अनि म चाहिँ किताब गइरहेको छैन, के गर्ने होला। अनि त्यो चौथो दिन पनि गएँ, आज त किताबै देखाउन मन लागेन भनेर किताब जति सबै ब्यागभित्र हालेँ होइन। अनि आज ठाउँ चेन्ज गर्छु भनेर म त्यो न्यु रोडबाट आरआर क्याम्पसतिरै गएँ। अनि त्यतातिर बाटोमा हिँड्दै थिएँ, किताब जति सबै ब्यागभित्र हालेको थिएँ कि त्यो देखाउने आँट पनि आइरहेको थिएन कि। पछाडिबाट एउटा मान्छे दौडिँदै आएर कोट्याउनु थाल्यो कि तपाईँसँग भगवद् गीता छ भनेर। धन्न धोती कुर्तामा चाहिँ थिएँ म, किनकि मलाई एकपटक हाम्रो शिवप्रिय प्रभुले बुक डिस्ट्रिब्युसन जाँदा उहाँहरू त महारथी होइन, योगेन्द्र बन्धन प्रभु, शिवप्रिय प्रभु यति यति किताब लिएर जाने सब सकेर आउने, हामी चाहिँ सानो सानो छर्रा आने जस्तै अलिअलि जान्थ्यौँ, 5, 10, 15, 10वटा म्याक्सिमम्। तर उहाँहरू त यति किताब लाने, ठुलो पनि सक्ने सानो पनि सक्ने। उहाँहरूलाई हेर्दा नै उत्साह आउँथ्यो। जब सङ्कीर्तन भक्तहरू बेलुका आएर हरिनाम गर्नुहुन्थ्यो, त्यो ब्लास्टिङ, त्यो टेम्पल नै सेन्टर नै ब्लास्ट भएको जस्तो लाग्थ्यो कि त्यो चमक, त्यो तेज, त्यो सङ्कीर्तन भक्तहरूको उत्साह, जुन सेन्टर जुन टेम्पलमा जानुहुन्थ्यो माने त्यो नै एकदम बुम बुम बलिरहेको जस्तो फिल हुन्थ्यो होइन। अनि त्यसपछि अनि हरेक दिन नै एकदम त्यो उत्साह लाग्ने। फेरि बुक डिस्ट्रिब्युसन हरिनाम जाँदाखेरि बाहिर लाखौँ नास्तिक मान्छे भेट्छ, हरिनाम गर्न नमानेको हुँदा त्यो भक्तहरूको एप्रिसिएसन पनि एकदम धेरै लाग्छ, किनकि सँगै सँगै मन्दिरमा बसिरह्यो भने त्यस्तो फिल नहोला होइन। तर हामी बाहिर जान्छौँ, जब भगवान्को लागि नमान्ने मान्छेहरू देख्छौँ अनि एप्रिसिएट बढ्छ कि वा म जोसँग सङ्गत गरिरहेको छु तिनीहरू चुजन वान, कृष्णले छानेर पठाएको भक्तहरू हो भन्ने लाग्छ। अनि बेलुकाको हरिनाम त्यो सन्ध्या आरती एकदमै उत्साह हुन्थ्यो त्यो सेपरेसन पछिको युनियनमा होइन, किन एक दिनभरि नदेख्दाखेरि त्यो बेलुका आएर जब सँगै भेट्छौँ अनि उहाँले पनि बुक डिस्ट्रिब्युसन गर्नु, उहाँले प्रचार गर्नु हो, त्यो उत्साह अर्कै हुन्थ्यो, अर्कै मजा छ त्यसमा। र अनि चौथो दिन चाहिँ पछाडिबाट आएर एकजनाले कोट्याउनु भयो। मलाई शिवप्रिय प्रभुले चाहिँ त्यति बेला भन्नुभएको थियो कि कहिले काहीँ बुकै गएन प्रभु, नगए नि के हो त, तपाईँ घुमी मात्र रहनु न, तपाईँको दर्शनले मात्र पनि उनीहरू शुद्ध हुन्छ, तिलक लगाउनु भएको छ, धोती लगाउनु भएको छ, तिनीहरूलाई राम्रो हुन्छ, कल्याण हुन्छ, तपाईँ घुमी मात्र रहनु है भन्नुहुन्थ्यो मलाई होइन।
अनि त्यसपछि म पनि अलिक कम्तीमा किताबहरू सबै भित्र थियो, पछाडि गइरहेको थिएँ। अनि उहाँले पछाडिबाट अर्को टुनमा तपाईँसँग भगवद् गीता किताबहरू छ भन्नुभयो। अनि म त रुन लागिसकेको थिएँ, के भन्नुहुन्छ, किताबै सोधेको हो, एकछिन त विश्वासै लागेन, टुइँ भयो होइन। किन अघि पछि देखाउँदा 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 पनि किताब जाँदैन, आज त उल्टो पछाडिबाट आएर मान्छेले सोधिरहेछ भगवान्ले के ड्रामा गरिदिनु लाग्यो मलाई भन्ने लाग्यो। अनि त्यसपछि हजुर छ गरी रुन लाग्यो जस्तो थियो कि स्वर पनि मेरो कन्फिडेन्स नै तल गिर्न लागिसकेको थियो। अनि त्यसपछि फेरि कतिले अब लिएर हेरेर पनि अफकोर्स त्योभन्दा अगाडिको दिन पनि नहेरेको थिएन, हेर्थेँ हेर्थेँ, वाह क्या राम्रो, तपाईँको कुरा क्या राम्रो, तर सरी है लान्न भन्थेँ, मसँग घरमा छ भन्थेँ, कहिले के हो त। अनि त्यो दिन पनि उहाँलाई किताब दिएँ, अनि भगवद् गीता दिएँ, ओ यो त मैले खोजेको हो भन्नु टक्क लिनु। अनि अरू पनि छ भन्नु, अँ छ भने अरू पनि देखाएँ, यो मैले खोजेको, यो मैले खोजेको, यो मैले खोजेको, अँ यो स्वार्थ लिनुभयो होइन। तपाईँसँग इङ्ग्लिस भगवद् गीता पनि छ भन्नुभयो, इङ्ग्लिस त थिएन, मलाई त्यो पनि चाहिएको छ भन्नुभयो। किताब चाहिँ सबै खाली कि सबै लिइदिनु भयो। त्यसपछि फेरि कृष्णलाई प्रश्न गरेँ, के गरे भगवान्, अब म बाँकी दिन चाहिँ के गरेर बस्ने, किनकि म किताब बेच्न मात्र त आएको होइन, किनकि बुक स्टोर, किनकि हामी सेवाको लागि आएको भगवान्सँग त यही निवेदन धर सखी अधिकार करे सेवा अधिकार दिजे कर निज दासी तुलसी महाराज छ। बुक डिस्ट्रिब्युसन त एउटा बहाना हो होइन। त्यो बिहान के अरे यहाँ भजन गाइरहनुहुन्छ, श्याम तुझे मिल्ने का सत्सङ्ग एक बहाना है भनेर, त यो त बहाना हो। भगवान्सँग एउटा सानिध्य कृष्ण स्मृति भइरहन्छ, भगवान्को बारेमा बोलिरहन्छौँ बोलिरहन्छौँ होइन। त अनि भगवान् के गरेर यो यस्तो नि गर्ने, कहिले एउटै नजाने, कहिले एकैचोटि सकाइदिएको छ, म के गरेर बस्ने, अब फेरि मन्दिर जानुपर्छ भनेर फेरि अनि तर आएँ। अनि फेरि भागवतमहरू अरू बुक पढेँ। त यस्तै यस्तै अद्भुत अद्भुत प्रसङ्गहरू सङ्कीर्तनमा भइरहन्छ। सो हजुर पनि सबैजना लाज नमानिकन भगवान्को नाम धाम गुट रूप लीलालाई प्रचारमा लागिरहनुहोस्। यो बुक डिस्ट्रिब्युसन म्याराथनको हजुर सबैजनालाई धेरै धेरै शुभकामना। र त्यही पहिलो बुक डिस्ट्रिब्युसन महिनाको डिसेम्बर 19 सम्म जुन त्यो स्कोर ट्याली आउँथ्यो नि होइन भिजामा, त्यसमा अब मैले भाग लिएको थिएन, नामो निशान पनि थिएन। अनि जब बुक डिस्ट्रिब्युसनको पुरा ट्याली सकेको बाँकीको 11 दिनपछि चाहिँ म थर्ड भएको थिएँ। यो चाहिँ जस्ट मैले के मतलब एउटा स्पिरिचुअल कम्पिटिसन चाहिँ हुनुपर्छ होइन, भगवान्को लागि म गर्छु, तर म गरेर म बेस्ट हो भन्ने होइन कि मैले गरेको बेस्ट होस् र अर्को भक्तले मभन्दा पनि हाइएस्ट गर्नुहोस् भन्ने चाहिँ हुनुपर्छ। किनकि यो स्पिरिचुअल कम्पिटिसन हिजो महाप्रभुले पनि भन्नु होइन, इभन चन्द्रावली र राधारानीको ग्रुपमा पनि हुन्छ, कसले राधारानी कृष्णलाई चाहिँ बढी सेवा गर्छ भन्ने, यो चाहिँ हुनुपर्छ। र हामी चाहन्छौँ नेपाललाई एकपटक फेरि टप 10 बुक डिस्ट्रिब्युसनको टप 3मा एकचोटि आएको थियो होइन, त्यसपछि हामी टप 3 सम्म पनि पुग्न सकेको छैनौँ। सो let's hope हामी यो वर्ष अथवा हरेक वर्ष हामी सबै टेम्पल सेन्टर सबै भक्तहरू लागेर चाहिँ नेपाललाई फेरि वर्ल्डको टप बुक डिस्ट्रिब्युसन हुने कन्ट्रीमा पुर्याउन सकौँ, हरिनाम गरौँ र हामी एक आपस बिचको प्रेमलाई स्थापित गर्न सकौँ। किनकि भगवान्लाई अरू त केही कुरा खाँचो छैन। भगवान् प्रचेताहरूले 10,000 वर्ष तपस्या गर्नु पानी मुनि गरेर, 10,000 कि 60,000 जना प्रचेताहरू, 10,000 होइन हजुर, उहाँहरू चाहिँ 60,000 जना होइन प्रचेताहरू, 10 जना मात्रै हो। त्यत्रो वर्ष पानी मुनि गएर तपस्या गर्नु होइन, तल पुरै जल उम्मिएको थियो। तर त्यहाँ आएर भगवान्ले के भन्नुभयो त, म तपाईँहरूको पानी मुनि आएर त गरेको तपस्याबाट प्रसन्न भएको होइन, तपाईँहरूको युनिटी देखेर चाहिँ प्रसन्न भएको भनेर होइन। पाँच पाण्डवमा पनि पाँचवटा क्वालिटी थियो, एकजना सर्वश्रेष्ठ धनुधर, अर्को चाहिँ सत्यवादी, अर्को बलवान। यो सबै कुरा फरक होइन कि, तर हामी कतिको युनिटी हुन्छ र हाम्रो युनिटीको टेस्ट चाहिँ जब हामीमा परीक्षा आउँछ। युधिष्ठिर महाराजले जब परीक्षा गरिदिनु भयो कि भाइहरूलाई जुवामा हारिदिनु भयो, ल खा, अहिलेको भए दाइ भाइ बिच नै झगडा हुन्थ्यो, कुरु पाण्डव होइन पाण्डव पाण्डव बिच झगडा हुन्थ्यो, तेरो के अधिकार छ मेरो जीवनमाथि, त मलाई दाउमा राख्ने, श्रीमतीलाई दाउमा राख्दछ। तर उहाँहरूले त्यो बेला पनि युनिटी प्रदर्शन गर्नुभयो, त्यसले कृष्णको हृदय पग्लियो, यिनीहरू नै विजेता बनाउन सक्छन् भनेर। त भगवान् हामीसँग युनिटी चाहनुहुन्छ। हामी भाग्यमानी छौँ कि हामीलाई पत्रीप्रभुले यो मोड दिनुभएको छ, home of love and devotion. यो होल्डलाई कायम गऱ्यो भने, म हिजो सङ्कीर्तन गर्दा सोचिरहेको थिएँ कि विश्वमा 57वटा मुस्लिम राष्ट्र छ, तर नेपाललाई प्रभुपादले चाहनुहुन्छ कि स्ट्रङ होल्ड, किल्ला, बलियो किल्ला, जुन किल्लालाई जस्तै कि नेपाल अङ्ग्रेजहरूले जुन किल्लालाई भत्काउन सकेन, मुगलहरू छिन्न सकेन, त्यस्तो किल्ला, भक्तिको किल्ला चाहिँ नेपाल प्रभुपाद चाहिँ नेपालमा चाहनुहुन्थ्यो। र हामी भाग्यमानी छौँ कि पत्रिकाले चाहिँ हामीलाई यस्तो ज्ञान, यो मोडलाई चाहिँ वर्धन गर्नलाई यति धेरै शिक्षाहरू दिनुभएको छ। जस्ट हामीले हाम्रो आचार्य, हाम्रो गुरुहरूको त्यो भावलाई सम्मान चाहिँ आत्मसात गरेर एक अर्कामा हातोमाला गर्दै हैन अगाडि बढ्यौँ भने हामी अवश्य नै प्रभुपादको गुरु महाराजहरूको सपनालाई चाहिँ स्थापित गर्न सक्छौँ होला। यति भन्दै आजको शब्दध्वनिलाई यहीँ विश्राम दिन चाहन्छु। हजुरको टीका टिप्पणी, क्वेसन, कमिटमेन्ट, चेस्टाइजमेन्ट पनि केही गाली गलोज छ भने राख्न सक्नुहुन्छ। हरे कृष्ण।
हजुरको हरिनाम जति आनन्ददायक हुन्छ त्योभन्दा अझ क्लास अझै रमाइलो हो है, राम्रो लाग्यो प्रभुजी। जस्तो हजुरमा जुन हरिनाममा जति उत्साह देखिन्छ प्रभुजी, हामी हेर्दाखेरि पनि अद्भुत लाग्छ होइन, यो कसरी जस्तो लाग्छ कि। अब त्यो हामीहरूमा पनि हरिनामप्रति त्यो रुचि जागृत गराउनलाई चाहिँ हामीले के गर्नुपर्छ होला?
यो चाहिँ अधिकांश मलाई पत्रकारहरूले सोध्ने क्वेसन हो। नेपालमा, हजुर हजुर, नेपालमा भारतमा धेरै जर्नलिस्टहरूले मलाई यही क्वेसन सोध्छ कि तपाईँ यत्रो उत्साह कहाँबाट आयो भनेर। मैले आफ्नो त ल्याएको होइन, किन भगवान्ले भन्नुभयो नाम नामकारी बहुधा निज सर्वशक्ति, मैले आफ्नो सम्पूर्ण शक्तिहरू नाममा समर्पित गरिदिएको छु भनेर। त मैले भगवान्को नामलाई नै पकड्न प्रयास गरिरहेको छु र भगवान्को नाममै मधुरम मधुरे पिपी, पावनम पावने पिपी, मधुर वस्तुहरूमा सबैभन्दा मधुर छ, पावन कुरामा सबैभन्दा पावन भगवान्को नाम छ। बस हजुरले त्यो रस आस्वादन गर्नुभयो भने अरू संसारको रसहरू अलि फिक्का लाग्छ र आफै आउँछ उत्साह भगवान्को। र अर्को कुरा चाहिँ प्रभुपादको कतिजना मान्छेहरूले म हरिनाममा निस्केँ देखेर सेन्टिमेन्टली नाचिरह गाइरह भनेर सोच्नु होला। म स्कुल आउनुभन्दा अगाडि नै प्रभुपादको प्रायः सबै बुकहरू पढेको थिएँ, पढेर सकेको थिएँ। स्कुल आउनुभन्दा अगाडि नै धेरै विष्णु पुराण, वराह पुराण, विभिन्न पुराणहरू पनि पढेँ, बाइबल कुरान, विभिन्न पुराण पढेर त्यसको निचोड चाहिँ भगवान्को नाम हो भन्ने पाएको थिएँ। त्यसैले मलाई अब म पहिला राजनीतिक क्षेत्रमा पनि अलिअलि थिएँ, कुनै पनि वाद, मानववाद, समाजवाद, कुनै पनि वाद चाहिँ भगवान्को नाम, धाम, गुण, रूप, लीलाभन्दा पर छैन भन्ने कुरामा कन्भिन्स भएर अनि लागेको। तसर्थ त्यो मेरो जीवनमा अब धेरै घटनाहरू पनि घटेको छ होइन। वृन्दावनमा जब एक्लै थिएँ, केही पनि थिएन, भाडा कति समय समय तिर्न सकिरहेको थिएन। अनि घरबेटी आमाले नै हे तपाईँ जहिलेसम्म बस्नुहुन्छ तपाईँलाई फ्री भन्नुभएको थियो होइन। त भगवान्ले मलाई एकदमै निचोड्नु पनि भएको छ होइन, तर हरेक परिस्थितिमा म छु है, बोकेर फेरि हिँड्ने पनि रहनु भएको जस्तो फिल हुन्छ। तसर्थ भगवान्को लागि त्यो उत्साह आउँछ कि कहिले पनि कृष्णले छोड्नुहुन्न भनेर। अनि जब म वृन्दावनबाट नेपाल आएको थिएँ, अनि सुरुमा चाहिँ म नेपालमा बस्न इच्छुक थिइनँ त्यति, भर्खर भर्खरै नेपाल आउँदा पत्रिकाले अनि ल अब नेपालमा हरिनाम गर्नुहोस् भन्नुभयो। प्रभुजी तर वृन्दावन कसरी छोड्ने भन्नुभएको थियो, यो चाहिँ ठाउँ कृष्णको होइन भन्नुभयो। त्यसपछि चाहिँ म सोच्न थालेँ, भन्नु त हो भगवान्को ठाउँ हो। त्यसपछि चाहिँ अब अहिले मसँग अब कुनै छैन, किन गुरुले भनेपछि अब मेरो लागि त्यो भट्टी पसल, मासु पसल पनि अब त्यो वृन्दावन नै भएको छ, जानै पर्छ गुरुले भन्नुभएको छ भनेर। कहिलेकाहीँ मलाई आलोचना गर्ने गर्छन् फेसबुकमा, कहिलेकाहीँ कमेन्टको वर्षा हुन्छ, कहाँ भट्टी पसल मासु पसलमा लगेर चाहिँ हरिनाम गरिरह भनेर। अनि मैले गुरु महाराजलाई सेवा गरेको थिएँ, त्यसो प्रोस्टिट्युट कहाँ जा भन्नु, कसैलाई बाँकी नराख भन्नु। ल ठिकै छ, अब अझै बढ्यो टास्क बाँकी आयो भने। सो एनिवे, सो अब कोही संसारमा सबैलाई खुसी बनाउन त नसक्ला, तर मदर टेरेसाले भन्नुहुन्थ्यो, किनकि म जब कृष्ण भक्तिमा सुरु सुरुमा आउँदाखेरि होइन, म एक्लै एक्लै पनि कीर्तन गर्थेँ है, याद छ होला अगाडिको भक्तहरू, अहिले त टिम छ, भगवान्ले पार्षदहरू पठाइदिनु भयो होइन। सुरु सुरुमा कहिलेकाहीँ एक्लै पनि गर्ने गर्थेँ। त्यति बेला चाहिँ मलाई मदर टेरेसाको यो कोर्सले सधैँ इन्सपिरेसन गर्थ्यो कि तपाईँले राम्रो गर्नुहोस्, संसारमा कोही न कोही मान्छे पछाडिबाट खुट्टा तानेकै हुन्छ, यो राम्रो भएन, यो भनि नै रहेको हुन्छ, but do good anyway because in the end you see it's between you and God, it's not between you and them anyway भन्नुहुन्थ्यो।
किन अन्तमा भगवान र हामी बिचको कुरा हो होइन, अरू कोही आउँदैन। अस्ति मेरो जब अपरेसन भएको थियो अनि एनेस्थेसिया दिइरहेको थियो, डक्टरले चाहिँ लट्ठाइरहेको थियो, म चाहिँ अब बेहोस भएर ढलिरहेको थिएँ। अनि त्यो त्यति नै बेला एउटा के अरे एउटा डक्टर होइन, एउटा स्टाफले चाहिँ त्यहाँ युट्युबमा चाहिँ अर्को गाना बजायो। मलाई डर लाग्यो किनकि एकचोटि टाइम गइरहेछ, सुन्न चाहनुहुन्छ लास्ट है। मेरो जीवन मैले के बोलिरहेको छु भन्दा नि किन बाँचिरहेको छु भन्ने कुरामा पनि अर्थ राख्छ होइन, भगवान् कस्तो कस्तो समयमा आउनुभयो भन्ने कुरा। किनकि एकपटक भट्ट रङ्गनाथ प्रभुजीले एउटा कथा सेयर गर्नुभएको थियो, रियल घटना हो यो, नेपालको कि भारतको ब्रह्मचारी थाहा छैन। एकपटक वृन्दावन जाँदा यमुनामा चाहिँ पानी सर्पले टोकेछ होइन, अनि उहाँलाई हस्पिटल लानुभएछ। अनि अब हामीले भजन गरेर साध्य गर्यो, मृत्यु जान्ने हो है भनेर चाहिँ। अनि भक्तहरू गएर सोध्नु भएछ होसमा आएपछि, प्रभुजी प्रभुजी तपाईँले कृष्णलाई देख्नुभयो, कृष्ण याद गर्नुभयो? कहाँ कृष्ण याद गर्नु प्रभुजी, मैले त धेरै पहिला देखेको थियो डिटर्जेन्ट साबुनको वासिङ साबुन निरमा भन्दा एउटा बच्ची आउँछ सपनामा, के अरे त्यो विज्ञापनमा, म त त्यो पो देखेँ त भन्नुभएछ। अब मलाई डर लागिरहेको थियो कि के थाहा मृत्युको यही समय हो कि केही थाहा हुँदैन। अनि मैले हाम्रो राजाराम प्रभुजीलाई चाहिँ प्रभुपादको लेक्चर अथवा कीर्तन बजाइदिनु है, म बेहोस हुँदा पनि भनेको थिएँ। अनि उहाँले बजाउनुभन्दा अगाडि एउटा मान्छेले त्यो युट्युबमा गाना बजाए, म अलिअलि होस आँखा बन्द हुँदै हुँदै थिएँ, ल अब मेरो चेतना त्यस्ता गयो भने बर्बाद भन्दा अब आफ्नो हातमा केही छैन, ल ठिक छ के छ, त्यहाँबाट बेहोस भयो। अनि त्यस बेहोस हुँदाको त्यो पल एकदम अद्वितीय थियो। त्यसपछि मैले यस्तो ठाउँमा हरिनाम कीर्तन गरेको त्यो मटेरियल वर्ल्डमा मैले कसैले देखेको छैन। एकदम लाखौँ मान्छेहरू एकदमै एकसाथ मिलेर हामी फक्रिने फुल्ने जुन फुल जसरी हरिनाम गर्छौँ हात पक्रेर, त्यस्तो एकदम अद्भुत ठाउँमा भयङ्कर कीर्तन भइरहेको थियो, एकदम जोरदार कीर्तन भइरहेको थियो। सो म त्यो ठाउँमा पुगेको छु त्यहाँ, अनि भयङ्कर कीर्तन भयो भयो। केही समयपछि आँखामा के अरे कानमा के आवाज दुख्यो, अनि एकछिन हेरेँ हस्पिटलबाट बाहिर आएछु, एकछिन हेर्छु रागसिन्धु प्रभु अरू भक्तहरू रहेछ। अनि मलाई लाग्यो उहाँहरू चाहिँ को हो नि? अनि मैले थाहा पाएँ कि जब हामी शरीर छोडेर जब अर्को लोकलाई प्रवेश गर्छ त्यति बेला आत्माले चाहिँ यो शरीरसँग सम्बन्धित व्यक्ति आफन्तहरू कसैलाई चिन्दो रहेछ होइन। आत्मा त भगवान्को अंश हो। त्यसपछि आत्मासँग स्वजन व्यक्तिहरू या कसैलाई चिन्दो रहेछ। अनि फेरि थाहा भयो कि ए अझै बाँकी छ, फर्स्ट टाइम भगवान्ले अझै चान्स दिनुभएको छ, म अझै त्यो लोक पुगिसकेको छैन होला, यहाँ अझै भगवान्को नाम कीर्तन गर्न बाँकी छ। सो मेरो टास्क बाँकी रहेछ, पठाइदिनु भयो फेरि यही शरीरमा, फेरि यहाँ हाड मासु रगत रूपी शरीरमा आउनु पर्यो। एकदम हेभी लाग्छ यो ग्रस बडीमा छिर्दाखेरि। त त्यो समयमा अनि भगवान्को नाम कीर्तन चाहिँ अनि मैले फिक्का लागिरहेको थियो केही समयसम्म, अनि 4-5 घन्टासम्म म नबोली अनि जप गरिरहेँ भगवान्को नाम कीर्तन नै। मलाई अनि उहाँले पानी खानुहुन्छ, खाना खानुहुन्छ भने भगवान्को नाम त्यो टेस्ट जुन अर्को संसारमा मैले देखेको थिएँ त्यसको अगाडि केही पनि लागिरहेको थिएन। खैर मलाई उत्साह यही प्रभुपादको ग्रन्थहरूले दिएको छ। सो हजुरहरूले पनि पढ्नुहोस् प्रभुपादको सबै ग्रन्थ, किनकि प्रभुपादले भन्नुभयो if you want to please me please distribute my books, तर त्यति मात्रै भन्नु भएन, प्लिज रिड my books पनि भन्नुभएको छ। प्रभुपादको बुक पढ्यो भने हामीभित्र त्यो दया करुणा त्यो सबै आफसे आफ आउँछ। किनकि पत्रिकाले भन्नुहुन्छ हामीलाई पहिला के भन्छ आचार अनि डकार भने जस्तै हामीले त्यो हामीभित्र छौँ भने आफसे आफ आउँछ आउँछ। त्यसलाई बाइबलमा पनि बताएको छ, यदि हामी चाहिँ त्यो प्रकाशले भरिएको छ भने हामीलाई कसैले डालोले छोपेर त राख्न सक्दैन नि, त्यो प्रकाशित हुन्छ हुन्छ। हरे कृष्ण। श्रील प्रभुपाद की।